हेलो साथीहरू, सेवा सेवारो, नमस्ते, welcome back to my channel. आमामामा, आज त साथीहरू हिजो बेलुका पानी फट्याक फट्याक गर्दै थियो, पर्छ होला भनेको चिसो मात्र बनाइराखेर गएछ, न पानी पर्छ। अब स्कार्फ लाउने बेला भइसक्यो। बच्चाको आमा भएपछि स्कार्फको त ए टेन्सनै छैन नि। लु साँच्चीमै यस्तो जाडो छ, तपाईँहरूकोतिर कस्तो छ? हाम्रोमा त जाडो छ बिहान बेलुका हामी नसक्ने गरी। अहिले चाहिँ 6 बजेर 15 मिनट गएको छ। अनि बिहानको नजारा चाहिँ यस्तो छ। यस्तो छ हौ। घाम लागेपछि मात्र मजा आउँछ कि काम गर्नु पनि। बिहान त कक्रेर कक्रेर चिसोले कस्तो हिलाउने गरी यो कुलोले गर्दा। ल साथीहरू, मैले चाहिँ भारी लगाइसकेँ, भारी पुग्यो। अब म चाहिँ जान्छु। मुख पनि धोएको छैन, घरै गएर धुनु पऱ्यो, अल्छी लाग्यो यहाँ त। सापो बस्न लागेछ। उठिराखेको रहेछ, बत्ती पनि पो छैन हाम्रो त। ठ्याक्कै 7 बजे। कति बेला उठ्यौ तिमी? अघि उठ्यौ? आमा जानु बित्तिकै उठ्यौ? तुम्हाले बोक्नु भयो नि? Thank you. कति बाँड्छ मेरो छोरा। खाऊ। बाउ खाने कि बिस्कुट खाने? बाउ खाने कि बिस्कुट खाने? खासमा चाहिँ केटाकेटीको तोते बोल्ने बानी चाहिँ आमा बाबाले नै सिकाएको हुन्छ कि अरे, के गर्दैछ बली छारा भनिन्छ छोराछोरी। हुन त आफू नै प्रष्ट बोलेर बोलिँदैन, के सिक्छ त छोराछोरीले, होइन? यो किन छराएको? किन छराएको त नि? अनि अहिले छैन, मैले देखिरहेको छु। हाम्रो ओछ्यान चाहिँ यस्तो छ है। बत्ती पनि कहाँ मऱ्यो मऱ्यो। मेरो चिम्टी कहाँ पुगेको छ छोरो? बिहानभरि खोज्दा ए यहीँ रहेछ। ल बाउ खानु छिटो। आज सरसफाइ चल्दैछ मेरो, यता सफा गरिसक्यो, अब यता बाँकी छ। बिहोस सुन लागेरहेछ म। Oh my God, बिहोस। ल सब यो सबै आज चाहिँ सफा सुग्घर भएको छ। यहाँ तल्लोपट्टि पनि। खै त नुमा दिदीले यो उठाउनै भनेको उठायो। आमामामा लुगा उठाएको अरे। सुँगुरको आन्द्रा पटारेको जस्तै बटारिदिएको छ त। आज चाहिँ मेरो छोरा अलिक छिटो सुत्यो कि साथीहरू। अनि यो चाहिँ मैले बिहे गर्दाखेरि नक्कल पार्नुको लागि किनेको, तर मलाई नक्कल पार्नु चाहिँ आउँदैन पनि थियो। मलाई रहर लागेर यो अनि यो आँखामा लाउने आइसेटहरू किनेको थिएँ। यो सबै एलेक्सले कहाँ कहाँ पुऱ्यायो केटाकेटीहरूले। यसको सदुपयोग चाहिँ आज म यो ओभरै आवाज आउँछ हो, त्यही भएर तेल लाउनु पर्ने यहाँ चाहिँ। यसरी देख्नुभयो कति काम आउँछ यसको। हरेक फालेको काठहरूको पनि काम लाग्छ भनेको यही। काम खतम। आज चाहिँ मैले पानी पनि पिउन पाएको छुइनँ। अहिले कति बज्यो भनेर सोध्नु होला, 10:30 भयो। मेरो एलेक्सले नलाएर फालिराखेको थिएँ, मेरो पालि लगाइदिएँ। बुढी नजर चाहिँ बच्चालो म चाहिँ भनेर मैले इभिल आईवाला पहिला मेरो बाबुलाई किन्दै थिएँ होइन, उसको फुपूले ल्याइदिएको थियो। अर्को सेट दुई सेट थियो होला, एक सेट चाहिँ लाएर लाएर फाल्यो, अनि यो सेट नयाँ थियो क्या, त्यही भएर लगाइदिएको। अब चाहिँ पुरा लुगा धुनुपर्ने छ।
मेरो चिया सिट पनि सकिन लाग्यो, टेन्सन हुन्छ मलाई त। ठुटी टिभी मार्नु। मामा लुगा धुनुपर्ने हो। होइन, तिमीहरूले काम गर्नु जान्दैछौ के हौ? खासै खासै चाहिँ जान्छौ जस्तो चाहिँ लागेन। लुगा धुनु पर्यो। आज त कस्तो पानी पर्ला जस्तो भएको। मम्मीको साग चाहिँ खासै खासै काम दिन्छ जस्तो छैन। जाड उठ्यो कि त रे बाबा, गनाउँदैछ गनाउनु त।
काकी, कुतै कुतै ओखरमा पैसा हुन्छ?
हौ होइन, ओखरमा पैसा भएको चाहिँ कहिले देखेछौ? ए
होइन, कति चाहियो भनेको?
नचाहिँदा नचाहिँदा हावा गफ नगर है। यो दुईटा चाहिँ मैले लगाएको थिएँ, यहीँ राख्नु भएछ बुवाले। भात हो क्या यो चाहिँ, भात उफ्रेको भात हो। आमाम, कोन त तातो भएर बसेको छ हौ, पसिना पसिना। भोजपुरे बजार डाँडा। अर्कोचोटि काम लाग्छ यो, एकैचोटि यहाँ लगाइदिन्छु। के के बनाएर खानु पनि जानेको नि यो मान्छेको जातले। सुन यसो गर्नु पर्यो। कसले पो पञ्चधातु भनेर कमेन्ट गर्नुभएको रहेछ, खासमा त्यो पञ्चधातु नै है साथीहरू। घरमा बस्दा कसैले सुन्नाउँछ? किन? अरे पानी त भित्र चलेपछि बाहिर आउँदैन। पानी पनि कत्रो सानो पो आउँदैछ। 12 पो बज्नु लागेछ त। अब चाउचाउ पकाएर भात खाइन्छ।
चल्छ भनेर मम्मीले थुनिदिनु भएको। मैले चाहिँ भिडियो बनाउनु पर्यो भनेर उज्यालो गरेको माया यस्तो हुन्छ कि अँध्यारो चाहिँ मैले खोलेको कि मम्मीले थुनिदिनु भए ठिकै छ, चिसो लाग्छ भनेर। ज्वानोमा अब पकाएर खानुपर्छ। ल्या कति सानो छ हौ चाउचाउहरू पनि आजभोलि 20 रुपियाँ अरे, 20 रुपियाँ। ल दुईवटा चाउचाउमा एक कितली पानी। जाडो महिना जाडो मौसममा सुप खानुपर्छ। ल जस्तोसँग पकाए पनि दामी हुन्छ हौ, भातसँग खाने हो। आमा भात खाएकै थिएन, उठिगइस्? निन्द्रा पुगेपछि त फेरि चुपचाप उठ्ने हो नि त मेरो छोरा। त्यो पोका बोकेर कहाँ आएको? टोपी नभेटेर मैले मेरो टोपी लगाइदिएँ। आँखा त देख्दैछ। यो किन लिएर आएको? यो हो यस्तो लाउनुपर्छ जाडोमा। खाने टोपी किन अर्को? मैले अर्को भेटिनँ अनि यही सुत्दाखेरि लगाइदिएँ। निन्द्रा पुग्यो? ल साथीहरू, भात खानु चाहिँ छोड्नु भएन, अब भात खाउँ। आमामामा तातो भएछ फेरि साह्रै। नुन लागेन के हो? खा आलु नखा आलु, आलु नै छेलबेल। यसरी खानुभएको छ तपाईँहरूले? हामी खान्छौँ। भात खाइसकेपछि अरे के मात्राकै एलेक्स त यो त हुँदैन, त्यो खानेकुरा होइन लाउने भन्दैछु अहिले म एकछिनमा।
खानेकुरा लगाइदिए मोमो।
ला अचार पोखिन्छ यहाँ, लु यसरी खाऊ।
मोमो
यहीँ छ त, दिदीले दिइसक्नु भएको छ त।
किन राख्यौ? ल
हुन्छ हुन्छ राख त्यहीँनिर। चिसोमा ननुहाउँ भनेको नि खोकी चल्नु थाल्यो। एलेक्स चाहिँ मोमो नखाने? यसको त भित्र उ रहेछ फिलिङ पनि
मासुको नै छैन अरे।
गुलियो गुलियो छ इस्कुसको बाहिर। सरान काका जानुभयो? खाँदैन अहिले।
हाम्रो माङ्ग्रा छ यहाँ बस्ने सुती सुती रुङ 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 रुङ।
दाँत नलियो ल बिस्तारै खाऊ। यहाँ छ है पेस्ट्री खाऊ, पेस्ट्री।
पेस्ट्री
सँगले मोमो खाएको अरे।
खाँदिनँ अरे। निमोनिया भएको छ अरे।
यो भाइटामिन सी सिरम पनि तर यो सस्तो हो, 450, 450। यो खानेकुरा होइन हौ छोरा। जस्ट अनबक्सिङ 2025 2029सम्मको छ एक्सपायरी डेट। कता उल्टो कता सुल्टो नगर नि त दिदीहरू। यहाँ छ तिम्रो, लौ हेर है, ए यहाँ छ, ए यता आऊ, यहाँ आऊ।
तिम्रो खाइदिउँ।
त्यहाँदेखि लम्केर पाइन्छ। त्यसलाई अलिकति देऊ त, के माग्दैछ? उल्टो भएछ। My God.
pastry माग्दैछ काकी।
अन्त यहाँ दिएको त लौ।
तिमीलाई पेस्ट्री खाइदिउँ? खानु के हुन्छ? खानु भनेर त कस्तो बोली आयो? खानु भन्नु नि।
के साह्रो महँगो महँगो हो, महँगो महँगो हो।
मम्मीसँग पेस्ट्री छ, खानु भन्छ मलाई।
ऊ यहाँ छ 350। आमा पहिला यो 280 80 90 त्यस्तैमा आउँछ, अहिले त
कुन खाने?
350 पुगेछ।
खानु भन्नु
केही सस्तो छैन।
पेस्ट्री। मामा पेस्ट्री खाने? यहाँ नि पेस्ट्री मामु नि।
कस्तो महँगो छ। ल साथीहरू, म चाहिँ खाएँ ओरे, सामान देखाएँ ओरे, हेर्नुभयो होला। त्यो सामानहरू मैले मगाएको थिएँ, ट्युजर पनि मगाएको थिएँ, बिर्सिनु भयो होला। अनि अनुहार त हुन त सुँगुरको त्यो गु जस्तै हो कि, तैपनि यसो देखाइदिउँ भनेर। अनि ए तपाईँ मात्र बोक्ने भन्दै थियो, म चाहिँ दाउरामा जाँदैछु। अनि बोक्नुहुन्छ दिदीले त केही गर्दैन यो त्यो भनेर भन्नुहुन्छ साथीहरू। भिडियोमा नदेखिनु भनेको फाल्टै कुरा हो कि, तर आफ्नो आफ्नो काम हुन्छ के। अनि बेलुका प्राय म खाना सब्जी गर्छु, दिदीले म घाँस दाउरा गर्नुहुन्छ नि त। अब त्यति बेला म भिडियो कसरी बनाउँदै, अब हिँड्न त म अलि सक्दिनँ होइन जाँदा त। अनि काम आफ्नो आफ्नो हुन्छ, त्यो कसैलाई कसैको बारेमा नराम्रो भन्नुभन्दा अगाडि चाहिँ यसो ए अरू पनि होला नि भन्ने सकारात्मक सोचै आउँदैन कि मान्छेमा, केही नगर्ने यो त्यो भनेर। त्यस्तो होइन साथीहरू, त्यस्तो होइन। काम कति धेरै हुन्छ, आफ्नो आफ्नो काम हुन्छ। बिहान म दाउरामा आउँछु, दिदीले खाना सब्जी गरेर स्कुल जानुहुन्छ, अनि बेलुका स्कुलदेखि आएर मेरो पालि खाना सब्जी गर्ने बेला हुन्छ, टाइम हुन्छ। अनि त्यति बेला फेरि दिदीको पालि घाँस छैन भने दाउरा लिएर आउनुहुन्छ क्या। अनि के अरे मैले यो कुरा त अस्तिको Q&A मा पनि मैले क्लियर गरिसकेको हो, तर त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला भनेको, के गर्दैन यो त्यो भन्ने कुरामा आएको प्रसङ्ग हो यो। Don't be negative साथीहरू। अघि पनि त्यो पिरो चौचौ भात खाएर अनि पछि फेरि मोमो पिरो खाएर यहाँ पोल्दैछ मुटु, तर मुटु त यहाँ हुँदैन, त्यो ग्यास्ट्रिक बढेर यता दुखे जस्तो क्या, त्यहाँ दुख्दैछ। गजबकै भारी भयो फेरि। तर आजभोलि दाउरा निकै सुकेछ, निकै बोक्न सकिँदैछ। के साह्रो सिमे सागहरू, मलाई चाहिँ यो साग साह्रै गनाउँछ, के भन्छ सिमे साग नै भन्छ नि, सिम साग बाटो बाटो हुन्छ हाम्रो कुलो कुलो। एकछिन भए पनि बिछाइदिएको है साथीहरू। गम्बुट पनि यसो पखाल्दै, अबको यो रुखहरू कहिले काट्ने बेला हुन्छ अनि चाहिँ खुल्ला हुन्छ। कसले लाँदै गरेको पानी सबै धमिलो।
यो गम्बुट दह्रो खप्दो रहेछ, तर यो पछि फेरि साह्रो यो मुनिको सोलहरू नउ अलि उ भएपछि खिँदै गएपछि साह्रो चिप्लिन्छ क्या यो फेरि। नुमालाई वाक्कै लाग्यो अरे केटी चाहियो अरे एउटा, अनि एउटा त केटी भइदियो हुन्थ्यो भन्छ। टोपी के गरेको एलेक्सले चाहिँ रिसाउँदै पो आएको। आमामा डङ्ग्याउँछ हौ, यत्रो छ मान्छे चिली गान्टे। नुमाले कुट्ला नि। औ नै छोडेर जाउँ नुमा, हामी छोडेर जाउँ। किन आउँदैनस् त? म लुगा फेरिहाल्छु। एलेक्स चाहिँ फेरि सुतिसक्यो। आज कति धेरै सुत्दैछ, अघि पनि सुतेर अघि 11, 12, 12:30तिर उठेको फेरि सुतिसक्यो। 3 बज्नै लागेछ। अब चाहिँ म फोन चार्ज गर्छु अनि आगो फुक्छु, खाना सब्जी। के हुँदैछ है तिमीहरूलाई? यस्तो चिसो मौसम छ, पानी त दिनै पर्यो नि त होइन। मैले त यहाँ दाल राखिसकेको छु, अब दाल पाक्दै गर्छ। दाल बिना त भातै खानु मन पर्दैन हौ। यस्तो आगोको छेउमा बस्नु कस्तो आनन्द लाग्छ जाडो महिनामा चाहिँ। गर्मी महिनामा चाहिँ फेरि के गर्नु र, एकछिन पानी परेर बत्ती पनि गइगयो। अब पानी पर्न थाल्यो कि बत्ती गयो। छि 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 छि, सबै लुगा भिजेर आयो, आगो पनि मरिगएछ। भिज्यो, खत्तम भयो। त्यो यस्तो हत्याउँछ अनि पानी फिसफिस गरेर सकियो। अलिअलि फिसफिस गरेर यस्तो आमा भएर के गर्दैन। हाम्रो फुलहरू फुल्न लाग्यो है। आमा मोबाइल चार्जमा लाउनुपर्छ, भरे राति म बत्ती आउँदैन। यहाँ चाहिँ बन्छ आज किचनमा चाहिँ मेरो मिक्स भेज। यो चाहिँ दिदीलाई मासु खानुहुन्न, त्यही भएर तल सुँगुर काटेको छ क्या गाउँमा, त्यही भएर आज चाहिँ मासु भात। ल यो पाक्यो, अब मासु एकछिनमा। दिदीले मात्र खाने नि त भेज भेजिटेरियन प्योर। हाम्रो झाडु कहाँ पुगेको छ? यो झाडु लगाइहाल्नुपर्छ ल हौ। देख्नु भएको छैन मम्मी? यो हाँडी किन पो ल्याङ ल्याङ गर्दैछ? यहाँ चाहिँ मासु पाक्दैछ त। ओह एलेक्स कहाँ पुगिसक्यो? आमामामामा। अनि यस्तो छोराछोरी पनि जन्माइन्छ जाने? अब चाहिँ बोजूसँग अब त्यहाँ किन चाहिँ चढेको?
सानो सिकाएको।
सिकाउने त छ नि त यहाँनिर। त्यहाँ खुट्टा झरेर पिटिक्क होस् अनि त के भन्नु र। म फोहोर गरेर आउँछु डढाएर। ल साथीहरू, आजले चाहिँ यति नै। भात सात खायौँ हामी त, अगस्ती भयौँ। मासु त सुँगुरको मासु त सबै अगाडि ल्यायोस्, फिका हुन्छ अरू सुँगुरको मासुमा। साथीहरू चाहिँ यति नै साथीहरू, तपाईँहरूमा च्यानल हुन्छ नि please like comment share and subscribe.